यो आरोप किन लगाइँदैछ मलाई थाहा छैन। मैले अघि पनि प्रसङ्ग यहाँलाई के विनम्रता साथ आग्रह गर्न चाहन्छु भने सर्पले टोक्यो भनेर भीमदत्त नगरको नगर प्रमुखले भनेर आरोप लगाइयो। मैले सार्वजनिक रूपमा के आह्वान गरेँ भने सर्पले टोक्यो रे होइन हो भन्ने एकजना पनि आउनुहोस्, मैले राजनीतिक जीवन परित्याग गरिदिन्छु। जन्म दर्ता मृत्युको चाहिँ 500 बनायो भन्ने भयो, जो कि त्यो 500 थिएन, 50 रुपियाँ थियो, त्यो पनि 35 दिनसम्म निःशुल्कको कुरा थियो, विगत त्यति हुँदै आएको थियो। एउटा जिरो थपिदिनु भयो र त्यो जिरो थपेर बाहिर भ्रम सिर्जना गरियो। भतिजाको सन्दर्भमा कुरा गर्नुभएको छ, छोराको सन्दर्भ गर्नुभएको छ, एसपीको सन्दर्भ, एसपीको छोराको सन्दर्भ। न्यायालयभित्र आक्रमण त लोकतन्त्रको आन्दोलनमा पनि भएन, ठुल्ठुला आन्दोलनमा न्यायालयभित्र आक्रमण भएन, अनि व्यक्तिगत घरमा हमला भएनन्, अनि सार्वजनिक सम्पत्ति तोडिएन, सीसी क्यामेराले के बिगारेको थियो त्यो तोड्नुपर्ने अवस्था थियो। एम्बुलेन्स तोडिएको छ, एम्बुलेन्स किन तोड्यो? सशस्त्रले त्यो एम्बुलेन्स एकजना मान्छेले कब्जा गरेर अनि सशस्त्रको टिमलाई किच्नका निम्ति लग्यो, अनि सुरक्षाको टिमलाई किच्नका निम्ति गइसके पछाडि त्यो घटना घटेको सन्दर्भ छ। म अन्तिम संस्कार गर्ने दिन म स्वयं अन्तिम संस्कारमा सहभागी भएको छु। त्यस पछाडि म त्यो परिवारसँग गएर ती बालिकाप्रति श्रद्धाञ्जली दिएर आएको छु। त्यो परिवारमा गएर, त्यो घरमा गएर त्यस पछाडि मैले निर्मला पन्तको आमा बुवालाई बोलाएर जिल्ला प्रहरी कार्यालयको प्रमुखसँग राखेर अहिलेसम्म भएका अनुसन्धानका प्रक्रिया कहाँ कहाँ पुग्यो यसको बारेमा जानकारी गराउनुहोस् भने यहाँबाट गएको विशेष टोली जो प्रहरी टोली थियो उहाँ त्यो प्रमुखसँग पनि छलफल गराएको छु। अस्ति मात्रै निर्मला पन्तको बुवासँग म भेटघाट गरेर आएको छु। यो घटना दुखित घटना हो र यो घटनाका अगाडि पनि बलात्कार भएर हत्या भएका घटना भीमदत्त नगर बाहेक अरू नगरपालिकामा र कञ्चनपुर जिल्लामा पनि घटित भए। म सुरेन्द्र विष्ट, भीमदत्त नगरपालिकाको नगर प्रमुख। सुन्दर सुदूरपश्चिम कुरूप होइन, सुन्दर नै छ, तर तपाईँले प्रसङ्ग जोड्नुभएको निर्मला पन्तको हत्या पछाडि जुन किसिमको आन्दोलित भएर जुन किसिमको कर्फ्यू समेत लागेको परिवेशको सन्दर्भ जोड्नु भएको छ, मैले त्यसमा विनम्रताका साथ यहाँलाई के आग्रह गर्न चाहन्छु भने निर्मला पन्तको बलात्कारपछि हत्या जो भयो त्यो जघन्य अपराध हो। त्यो अपराधमा जोसुकै पनि अपराधी होस्, छिटोभन्दा छिटो अनुसन्धान गरेर कानुनको दायरामा लिएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुरा स्पष्ट भीमदत्त नगरपालिकाको निर्णय छ 19औं कार्यपालिकाको बैठकबाट र भीमदत्त नगरपालिकाको जनप्रतिनिधि र भीमदत्त नगरपालिकाको नगर प्रमुखको हिसाबले पनि मैले त्यो आग्रह गर्न चाहन्छु। र दोस्रो, त्यो घटनालाई लिएर जुन किसिमको आन्दोलन भयो त्यो आन्दोलनलाई स्वाभाविक रूपले शान्तिपूर्ण आन्दोलन बनाउनु पर्दथ्यो, बनाउन सकिन्थ्यो र त्यो आन्दोलनमा निर्मला पन्तको लाई न्याय दिलाउनका निम्ति आउनुभएका जनताहरूलाई मैले स्वागत गर्न चाहन्छु। तर त्यो आन्दोलनभित्र जुन घुसपैठिया भयो, जुन किसिमका आफ्ना उद्देश्य र स्वार्थहरूलाई सिद्ध गर्नका निम्ति जुन प्रयोग भयो, आन्दोलनलाई गलत दिशातिर लगेर गइयो, यसका निम्ति हामी दुखित छौँ र यो एउटा समयक्रमले पर्दाफास गर्नेछ भन्ने मैले आग्रह गर्न चाहन्छु। किन त भन्दा मैले पृष्ठभूमिमा जान चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्या भइसके पछाडि जुन दिन हामीले त्यहाँ लास प्राप्त भयो, त्यो लास प्राप्त भइसके पछाडि त्यहाँनिर मुचुल्का भएर अनि त्यो मुचुल्का भएर जुन अञ्चल अस्पतालमा पोस्टमार्टमका निम्ति ल्याउनु पर्थ्यो, तर त्यो ल्याउने काम भएन। जनता, जनप्रतिनिधि र पीडित परिवार र यहाँहरू जस्तो पत्रकारदेखि लिएर हामी समाजमा न्याय दिलाउनेहरू सबै एक ठाउँमा भएर एक स्वरबाट हामीले न्याय दिलाउनका निम्ति लाग्नु पर्थ्यो। तर त्यहीँबाट षड्यन्त्र के भयो त भन्दा भीमदत्त नगरको नगर प्रमुखले सर्पले टोकेको भन्ने हल्ला चलाइयो र त्यो हल्ला चलाइसके पछाडि भीमदत्त नगरपालिकामा ल्याएर लास ल्याएर नारा र जुलुस गर्ने काम र भीमदत्त नगरको जननिर्वाचित पदाधिकारीको विरुद्धमा काम गर्ने काम भयो। र पछिल्लो घटनाक्रमले के गरिदियो त भन्दा त्यहाँ धेरै ठाउँहरूमा तोडफोड भयो। पहिलोचोटि न्यायालय तोडफोड भयो र न्यायालयमाथि मान्छेहरू गए। तर त्यस कारण यति आक्रान्त असुचित भयो जहाँ कर्फ्यू लाउनु पर्ने परिवेश सँगसँगै कति सन्नी खुनाको ज्यानको जो शहीद भएका छन्, हामीले एउटा आमाको काख रित्तिएको अवस्था छ, धेरै घाइते भएका छन्, अङ्गभङ्ग भइरहेको छ, अहिले पनि उपचार चलिरहेको सन्दर्भ छ र हामीले धेरै सार्वजनिक सम्पत्तिहरू क्षतिहरू बेहोर्नुपर्ने भइरहेको छ। र जुन सामाजिक सद्भाव र जुन किसिमको हामीभित्र एउटा मानव भएर एउटा मानव जीवनलाई सहज ढङ्गले बढाउने र विकास र समृद्धिका दिशातिर हामी बढिरहेका थियौँ, त्यसलाई केही अवरोध गर्ने काम भएको छ। तर यद्यपि यति बेला उच्चस्तरीय छानबिन समिति गएको छ, नयाँ सुरक्षाका प्रमुखहरू गएका छन्, यसलाई यो घटनालाई अनुसन्धान गर्ने काम भइरहेको छ र हामीले सर्वपक्षीय सर्वदलीय तर्फबाट यसलाई हामी अनुसन्धानका सबै क्षेत्रमा हामी सहयोग गर्छौँ। हामीसँग भएका जति पनि सूचनाहरू छन्, हामीसँग भएका जे पनि जानकारीहरू छन्, त्यो सुरक्षा निकायलाई जानकारी गराउने र सहयोग गर्नुपर्ने भन्ने कुराहरू अस्ति निर्णय भएको छ। र मैले पनि भीमदत्त नगरका सबै नगरवासीहरू, आम नागरिकहरूलाई मैले यही अपिल र आग्रह गरिरहेको छु। र जहाँसम्म यो घटना दुखित घटना हो र यो घटनाका अगाडि पनि बलात्कार भएर हत्या भएका घटना भीमदत्त नगर बाहेक अरू नगरपालिकामा र कञ्चनपुर जिल्लामा पनि घटित भए र अरू 7 नम्बर प्रदेशमा पनि यी घटनाहरू घटित भएर देशका विभिन्न ठाउँमा तपाईँले हेर्नुभयो भने यी घटना घटित भइरहेका छन्। 5 वर्षमा करिब करिब 550 भन्दा बढी महिलाहरू बलात्कृत, बालिकाहरू बलात्कृत भएर र कुनै ठाउँमा बलात्कृत र हत्या पनि गरिएको सन्दर्भ छ।
यो यति बेला हाम्रो चुनौतीको विषयवस्तु छ। यो चुनौतीलाई हामीले सरकारले आफ्ना सबै सुरक्षा संयन्त्रहरूलाई प्रभावकारी रूपले अगाडि बढाउन जरुरी छ र सामाजिक उत्तरदायित्वका हिसाबले हामीले पनि आफ्ना जिम्मेवारीहरूलाई अगाडि बढाएर एउटा चेली, एउटा छोरी, एउटा हाम्रो आमा, एउटा हाम्रो दिदी बहिनी सबै सुरक्षित ढङ्गले बस्न सकुन् भन्ने वातावरणका निम्ति एउटा नवजागरणको अभियान चलाउन जरुरी छ। हामी सबै मिलेर यो क्षेत्रमा काम गर्नु जरुरी छ। आज युवाहरू दिन प्रतिदिन निराशाकोतिर गइरहेका छन्, आज बेरोजगारीको अवस्था भइरहेको छ, आज कुलतमा फसिरहेको सन्दर्भ छ। यस कारणले हामीले एकचोटि आशाको किरण फैलाउनु छ। एकचोटि हामीले सुदूरपश्चिमलाई साँच्चीकै सुन्दर पश्चिमका रूपमा जुन अगाडि बढाउँदैछौँ, यो सुन्दर पश्चिममा लागेको, यो नेपालमा लागेको एउटा धब्बा यो जो छ, यसलाई हटाउनका निम्ति हाम्रा भूमिका हुन्छन् र सुदूरपश्चिम फेरि पनि शान्त र अगाडि जान्छ। तर न्याय, लोकतन्त्र र मानवाधिकारका निम्ति हामीले काम गर्छौँ र अझै प्रभावकारी काम गर्छौँ र निर्मला पन्त लगायत अन्य पनि जति पनि हत्या भएका छन्, बलात्कारपछि अन्य ठाउँमा पनि बलात्कार भएका छन्, ती सबै बलात्कार र हत्यामा संलग्न भएका दोषीहरूलाई कारवाही गराउनका निम्ति हाम्रो भूमिका र जिम्मेवारी छ। अनि यो आरोप किन लगाइँदैछ मलाई थाहा छैन। मैले अघि पनि प्रसङ्ग यहाँलाई के विनम्रता साथ आग्रह गर्न चाहन्छु भने सर्पले टोक्यो भनेर भीमदत्त नगरको नगर प्रमुखले भनेर आरोप लगाइयो। मैले सार्वजनिक रूपमा के आह्वान गरेँ भने सर्पले टोक्यो रे होइन हो भन्ने एकजना पनि आउनुहोस्, मैले राजनीतिक जीवन परित्याग गरिदिन्छु भनेर आग्रह गरेँ। तर त्यसमा उहाँहरूले त्यो कुरा गर्न सक्नु भएन। मैले अघि पनि भने यो सिलसिलेवार घटना थियो कि जति बेला भीमदत्त नगरपालिकाको तेस्रो नगरसभा सम्पन्न भयो र तेस्रो नगरसभाबाट उसले गरेका निर्णयहरूका बारेमा बाहिर गलत भ्रम सिर्जना गर्यो। दुईटा उदाहरण दिन्छु मैले। एउटा के भनियो त भन्दा कि भीमदत्त नगरपालिकामा जन्म दर्ता मृत्युको चाहिँ 500 बनायो भन्ने भयो। जो कि त्यो 500 थिएन, 50 रुपियाँ थियो, त्यो पनि 35 दिनसम्म निःशुल्क कुरा थियो, विगतदेखि हुँदै आएको थियो। एउटा जिरो थपिदिनु भयो र त्यो जिरो थपेर बाहिर भ्रम सिर्जना गरियो। भीमदत्त नगरपालिकालाई त्यो कञ्चनपुरमा 9वटा इकाइहरू छन्, स्थानीय सरकारहरू छन् र त्यसमा 2टा गाउँपालिका, 7वटा नगरपालिका। तर नगरपालिका भन्ने बित्तिकै भीमदत्त नगरपालिका भनेर बुझाइ एउटा रह्यो। तपाईँले अस्ति भनौँ कि अस्ति शहीद सन्ने खोनाको लास चाहिँ अञ्चल अस्पतालमा थियो, तर सोसल मिडियामा के गरियो त भने खाल्डो खनेर अन्तिम संस्कार गर्दै गरेको देखाइयो। त्यस कारणले यी कतिपय कामहरू जुन सामाजिक सञ्जालले विभिन्न ठाउँमा भ्रम सिर्जना गरिरहेका छन्, यो कुराको लागि अलिकता हामीले यसमा सचेत हुनु जरुरी छ। र जहाँसम्म भतिजाको सन्दर्भमा कुरा गर्नुभएको छ, छोराको सन्दर्भ गर्नुभएको छ, एसपीको छोराको सन्दर्भ, मैले त के भने जो अपराध भनेको अपराधी जोसुकै पनि होस् त्यसलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ। त्यस कारण कुनै नाता गोता जोड्नुपर्ने जरुरी छैन। हो, कुनै पनि त्यसमा संलग्न छन् भने कारवाही गर्नुपर्छ। त्यसका निम्ति भीमदत्त नगरपालिकाको नेतृत्व र भीमदत्त नगरपालिकाको प्रमुख र सबै हिसाबले नागरिकहरूलाई मैले आह्वान गरिसके पछाडि यो सामाजिक सञ्जालमा छलफल चलाउने विषयवस्तु हो कि होइन, अनुसन्धानमा सहयोग गरौँ। अनुसन्धानले तथ्य सत्य त एक दिन ल्याउँछ नै बाहिर, तर कसैको मान प्रतिष्ठा अनि कसैको स्वाभाविक रूपले त्यो पर्ने असरका बारेमा हामी मानवाधिकारको कुरा गर्छौँ, न्यायको कुरा गर्छौँ, कानुन राज्यको कुरा गर्छौँ भने हामीले बोलेका कुराहरू, हामीले लेखेका कुराहरू अरूलाई असर पर्छन् कि पर्दैन भन्ने कुरातिर पनि ख्याल राखिदिनुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। यही किसिमका परिवेश यदि अगाडि गयो भने हामी मुलुकलाई, समाजलाई कुन दिशातिर लैजाँदैछौँ, हामी कति जिम्मेवार ढङ्गले अगाडि बढ्दैछौँ भन्ने मैले आग्रह गर्दैछु। यसमा मैले यसलाई आग्रह गर्ने, अपराध कसैले पनि कति बेला अपराध हुनसक्छ, अपराध को कति बेला अपराधी हुन्छ भन्ने थाहा हुँदैन। अपराधी जसो होस् कारवाही गर्ने भनिसके पछाडि त यसमा के गर्नुहुन्छ भन्ने प्रश्नै छैन। त्यस कारणले यसमा त सघाउनका निम्ति आग्रह गरिरहेको छु। भीमदत्त नगरपालिकाको 19औं कार्यपालिकाले निर्णय गरेको छ, मैले अपिल गरिरहेको छु। तर पनि एउटा के भने हाम्रा न्यायिक आन्दोलनहरूलाई शान्तिपूर्ण ढङ्गले, दबावपूर्ण ढङ्गले राज्यका संयन्त्रमा विश्वास गर्ने, पुलिसहरूमा विश्वास गर्नुपर्ने कि नपर्ने। पुलिस त्यस्तो सङ्गठन हो जसले आफ्नो उच्च पदस्थ अधिकारीहरूलाई पनि हतगडी लगाएको छ नि। विश्वमा राम्रो सङ्गठन भनेर चिनिएको सन्दर्भमा हामी राज्यका संयन्त्रमा विश्वास गरौँ र हामीसँग भएका जति प्रमाणहरू सूचना छन् भने त्यो सूचना दिउँ, सहयोग गरौँ। त्यस कारण को अपराधी हो भन्ने कुराको निम्ति त अनुसन्धानपछि ठहरिने कुरा हो। ठहरिसकेपछि जो दोषी हुन्छ कारवाही हुनुपर्छ, मैले भनिसकेँ। त्यसमा नातागोताका त विषयवस्तु नै हुन सक्दैनन्। जनता आक्रोशित छैन। जनता न्याय दिलाउनका निम्ति जुन आउनुभएको, न्याय दिलाउनका निम्ति आउनुभएको छ, जनता स्वाभाविक रूपले एकचोटि आक्रोशित हुन्छन् भने त्यो स्वाभाविक रूपले मैले सम्मान गर्न चाहन्छु। तर जनताको आन्दोलन, न्यायपूर्ण आन्दोलनमा जुन किसिमको घुसपैठिया भएर जुन किसिमको स्वार्थ सिद्धि गर्नका निम्ति जुन काम भयो, न्यायालयभित्र आक्रमण त लोकतन्त्रका आन्दोलनमा पनि भएन, ठुल्ठुला आन्दोलनमा न्यायालयभित्र आक्रमण भएन।
अनि व्यक्तिगत घरमा हमला भएनन्, अनि सार्वजनिक सम्पत्ति तोडिएन, सीसी क्यामेराले के बिगारेको थियो त्यो तोड्नुपर्ने अवस्था थियो। एम्बुलेन्स तोडिएको छ, एम्बुलेन्स किन तोड्यो? सशस्त्रले त्यो एम्बुलेन्स एकजना मान्छेले कब्जा गरेर अनि सशस्त्रको टिमलाई किच्नका निम्ति लग्यो, अनि सुरक्षाको टिमलाई किच्नका निम्ति गइसके पछाडि त्यो घटना घटेको सन्दर्भ छ। मैले जनताप्रति मैले सम्मान गर्न चाहन्छु र जनताले जुन विश्वास गरेर हामीलाई निर्वाचित गरेको थिए, एक वर्षमा भीमदत्त नगरपालिकाले एउटा साँच्चीकै सरकारको संरचनागत ढङ्गले काम गराएर 7 नम्बर प्रदेशको उत्कृष्ट नगरपालिका घोषणा भएको छ, त्यसै भएको होइन। त्यस कारण जनता यो बिचमा पनि म जनताका बिचमा धेरै वडाहरूमा कार्यक्रम लगेर गएको थिएँ। म सुदूरपश्चिम विश्वविद्यालयको सिनेटमा सहभागी हुनुका कारणले योभन्दा पहिला म यहाँ आउँदाखेरि त्यो वडाका कार्यक्रमहरूमा म जान पाएको छैन। म अझ जनताका बिचमा जान्छु। तर स्वार्थीहरू विभिन्न मान्छेहरूले जो आफ्नो स्वार्थ सिद्ध गर्न सकेका छैनन् होला, या विभिन्न मान्छेहरूले केही न केही मसँगका या नगरको विकासका निम्ति अवरुद्धताका कुराहरू होलान्, कोही यो परिवर्तनलाई नरुचाउनेहरू होलान्, यो विविध मान्छेहरूको स्वार्थका कारण त्यसमा त्यो आन्दोलनलाई गलत दिशातिर मोड्ने जुन मान्छेहरू छन् या कुनै समूह छ, त्यो एक दिन पर्दाफास हुन्छ र ती मान्छेहरूसँग छलफलको विषयवस्तु त्यति बेला बनाउला। जनता आक्रोशित छैन, जनताले गरेका हरेक निर्णयहरू, जनताले गरेका हरेक आलोचनाहरू स्वाभाविक रूपले ती हाम्रा मार्गनिर्देशक हुन्छन्। त्यो कुराको लागि हामी प्रतिबद्ध छौँ। म व्यक्तिगत रूपले जनताका बिचमा म जनताका बिचमा अस्ति पनि मैले यहाँलाई अघि पनि प्रसङ्ग गरेँ, म जनताका बिचमा गएँ, म जनताका बिचमा जान्छु र जनताका बिचमा जाँदाखेरि म असुरक्षित महसुस गर्दैन। तर अघि नै मैले त्यो तेस्रो नगरसभाको कुरा गर्दै थिएँ। नगरसभाले एउटा निर्णय गरिसके पछाडि करको विषयवस्तु ल्याएर के हल्ला चलाइयो त भन्दा 500 बनायो भन्ने बाहिर हल्ला चलाइयो। अनि त्यो 500 थिएन, 50 रुपियाँ थियो, त्यो पनि 35 दिनसम्म निःशुल्क थियो। त्यो भ्रम सिर्जना कसले गर्दैछ म पनि यसको खोजीमा छु। एक दोस्रो, टेम्पोहरू जहाँ गए त्यहाँ कर बढ्यो भन्ने ढङ्गले लगाइयो र ई रिक्सालाई पनि त्यो ढङ्गले भ्रमित गरेर के भनियो त भन्दा नगर प्रमुख जहाँ देख्यो त्यहाँ पेट्रोल शरीरमा फाल्ने र आगो लगाउने भन्ने किसिमको त्यहाँको विशेष सुरक्षाबाट मैले जानकारी पाएको थिएँ। त्यो जानकारी दिइरहँदाखेरि अलिकता असुरक्षित कसै त्यस्ता स्वार्थी समूहबाट हुन्छु कि भन्ने कुरा त स्वाभाविक मैले सतर्कता अपनाउनु पर्छ। तर आम जनताबाट म असुरक्षित हुने कुरा भने जनताको काखमा हुर्केर बढेका मान्छे, जनताका बिचबाटै म आएको मान्छे भएको हुनाले जनताकोबाट म कहिले पनि असुरक्षित छैन। 7 नम्बर प्रदेशको मात्र विषयवस्तु उठाउनु भयो यहाँले, त्यो होइन। भूगोलका हिसाबले भीमदत्त नगरपालिकामा निर्मला पन्तको बलात्कारपछि हत्या भयो, यो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषयवस्तु र यो चिन्ताको विषयवस्तु भएको छ। न्यायका निम्ति हामी सबै बोलिरहेका छौँ। र त्योभन्दा पहिला पनि कृष्णपुर नगरपालिकामा बलात्कार भएर हत्या गरिसके पछाडि जङ्गलमा लास भेटियो, त्यो पनि अस्थिपञ्जरका रूपमा भेटियो, जसमा 3 जना युवकहरू त्यसमा सामेल भएका भन्ने ढङ्गले प्रहरीले गिरफ्तार गरिरहेको छ र अनुसन्धान गरेर कारवाहीको प्रक्रियातिर अगाडि बढिरहेको छ। त्यसमा पनि एकजना भागेर भारतको पिथौरागढमा ल्याएको अवस्था छ। त्यस पछाडि तपाईँको यो कैलाली जिल्लामा पनि यो घटना घट्यो, पुनर्वासमा घटना घट्यो र सँगसँगै हिजो अस्ति मात्रै तपाईँलाई देखिरहनु भएको छ भने धेरै यी घटनाहरू घटिरहेछन्। नेपालकै कुरा गर्नुहुन्छ भने 5 वर्षमा 500 भन्दा पनि बढ्ता महिलाहरूको बलात्कार वा हत्या भएको अवस्था छ। त्यसमा विश्वका यो बलात्कार, हत्या र अपराध भनेको अविकसित मुलुकमा मात्र होइन, विकसित मुलुकमा पनि हुन्छन्। अमेरिका जस्तो विकसित मुलुकमा पनि यी घटनाहरू यहाँले तथ्याङ्कहरू ल्याउनु भयो भने त्यहाँ पनि घटना घटिरहेका छन्। त्यस कारणले अब राज्यका सबै संयन्त्रहरूलाई बलियो बनाएर मजबुत बनाएर हामीले परिचालित गर्ने कुरा त छँदैछ। दोस्रो, नवजागरणको कुरा गरेँ नि मैले, हामी सबै जो मानवाधिकारका निम्ति, हामी महिला अधिकारका निम्ति, हाम्रा दिदीबहिनीहरू सुरक्षित हुन् भन्ने हिसाबले, हाम्रा बालबालिकाहरू सुरक्षित हुन् भन्ने ढङ्गले, त्यति मात्र हामी ज्येष्ठ नागरिकहरू सुरक्षित हुन् भन्ने हिसाबले आजको युवा रोजगारीतिर उन्मुख हो र रचनात्मक काम र उत्पादनतिर लागोस् भन्नका निम्ति हामीले धेरै काम गर्नुपर्नेछ। हामी सबै मिलेर सहकार्य गऱ्यौँ भने नवजागरणको काम अगाडि बढाउनु जरुरी छ। त्यसकारण 7 नम्बर प्रदेश भूगोलले मात्र मैले त्यसका विषय मात्र यहाँले नभनिदिँदाखेरि मैले आग्रह गर्न चाहन्छु, किनभने मुलुकमा यस्ता घटनाहरू भइरहेका छन्, विश्व परिवेशमा पनि घटनाहरू भइरहेका छन्। तर यी घटनाहरू भनेको अपराधीहरू हुन्छन्, अपराधले कति बेला अपराधी गर्छ भने थाहा हुँदैन। त्यसकारण त्यो हाम्रो चुनौतीको विषयवस्तु हो, सुरक्षाको हिसाबले चुनौतीको विषयवस्तु पनि हो, सामाजिक हिसाबले पनि चुनौतीको विषयवस्तु भएको हुनाले हामी जो जहाँ छौँ हाम्रो दायित्व पुरा गऱ्यौँ र सहकार्य गऱ्यौँ भने यस्ता घटनाहरू न्यूनीकृत गर्दै अन्त गर्ने दिशातिर हामी जान्छौँ। हाम्रो पुरानो सभ्यता छ, संस्कृति छ, संस्कार छ, एकअर्काको सम्मान गर्ने, एकअर्काको जीवन रक्षाका निम्ति हामी उभिने जुन किसिमका हाम्रा परम्पराहरू छन् त्यसलाई एकचोटि नयाँ ढङ्गले हामीले फेरि काम सुरु गर्नुपर्छ कि भन्ने लाग्छ। म भेटेको छु निर्मला पन्तको हत्या, यो बलात्कारपछि हत्या भइसके पछाडि मलाई ढिलो गरी सूचना प्राप्त भयो।
र म त्यहाँ जानका निम्ति जति बेला तयार हुन्छ त्यति बेला जिल्ला प्रहरी कार्यालयको प्रमुखले त्यहाँ नजानुहोस् भन्ने कुरा मलाई सूचना दिनुभयो, अर्को घटना घट्न सक्छ भन्नुभयो। तर त्यो मैले किन त भन्दाखेरि मैले यो करको कुरा जो गरिरहेको छु, टेम्पो आन्दोलनको कुरा गरिरहेको छु, त्योभन्दा पहिला मेरो घरको अगाडि प्रदर्शन भएको अवस्था थियो, मैले अघि पनि प्रसङ्ग उठाएँ। त्यस कारणले पछि मैले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा कुरा उठाएँ, मलाई नजानिदिने कारण के थियो भनिसके पछाडि त्यो ढिलो भइसकेको थियो, ढिलो अनुसार त्यहाँ घुसपैठ भइसकेको थियो। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीको पनि हामी भ्रमण रोक्छौँ, सम्माननीय राष्ट्रपतिको पनि भ्रमण रोक्छौँ भने जनप्रतिनिधि हिसाबले सिलसिलेवार केही दिनदेखि तपाईँका पछाडि एक किसिमको षड्यन्त्र भइरहेको थियो। त्यस कारणले सुरक्षाका हिसाबले अर्को घटना नघट्नुहोस् भनेर हामीले जान दिएन भनेर त्यहाँ प्रश्न कुरा राखिएको अवस्था थियो। तर मैले तपाईँलाई आग्रह गरेँ, त्यो घटना घटिसके पछाडि म तुरुन्तै निर्मला पन्तको परिवारहरूसँग सम्पर्कमा मैले सम्पर्क सूत्र आफ्ना साथीहरूलाई अगाडि पठाएँ। तर उनको बुवा धार्मिक कार्यको निम्ति बाहिर हुनुहुन्थ्यो, इन्डिया जानुभएको थियो। पछि मेरो सम्पर्कमा आउनुभयो, सम्पर्कमा आइसकेपछि म अञ्चल अस्पतालमा गएँ, उहाँहरूले आफ्नो विभिन्न माग राखेर त्यो कुराहरू अगाडि सार्नुभएको थियो। मैले त्यहाँ त्यो मागको बारेमा आफ्ना प्रतिबद्धताहरू जनाएँ। जनाउँदै गर्दा त्यसमा केही मान्छेहरूले फेरि मसँग एक किसिमको विवाद गर्न थाले। त्यो विवाद गरिसके पछाडि मैले त्यहाँ बसिरहनु र फेरि पनि त्यहाँ एक किसिमको झडप निम्त्याउनु भन्दा म सुरक्षित ढङ्गले जिल्ला प्रशासन कार्यालयमा गएँ। जिल्ला प्रशासन कार्यालय शनिबार थियो, मैले प्रमुख जिल्ला अधिकारीलाई उहाँको कार्यालय खोल्न लगाएँ र तुरन्तै निर्मला पन्तका आमा बुवालाई बोलाएर वार्ता र छलफल गर्ने कुराकानीका निम्ति पहल गरेँ। माननीय प्रकाश रावजीलाई त्यहाँ बोलाइयो। मैले माननीय हाम्रो मानबहादुर सुनारलाई प्रदेश सभामा उठाउनका निम्ति आग्रह, यो विषयलाई प्रदेश सभामा उठाउनका निम्ति यो घटनाका बारेमा बोल्नका निम्ति आग्रह गरेँ। अनि माननीय हाम्रो सङ्घ सरकारको प्रतिनिधि सभाको मान्यज्यूहरूसँग कुराकानी गरेँ र पछि उहाँहरूको तर्फबाट वार्ता टोली आयो। वार्ता टोलीले आफ्ना विभिन्न मागहरूका सन्दर्भमा छलफल गर्यो। छलफल गरिसकेपछि आमा बुवा आउनुभयो, आमा बुवासँग छलफल गरियो, आमा बुवासँग छलफल गरेँ र त्यही बिचमा जुन म अस्पतालबाट आइसके पछाडि त्यो बिचमा उहाँको परिवारको मान्छे बिरामी हुनुभयो, मैले त्यो अस्पतालमा लगेर उहाँलाई भर्ना औषधि उपचार गर्नुहोस् भने। त्यस पछाडि जुन दिन अन्तिम संस्कार गर्ने दिन म स्वयं अन्तिम संस्कारमा सहभागी भएको छु। त्यस पछाडि म त्यो परिवारसँग गएर ती बालिकाप्रति श्रद्धाञ्जली दिएर आएको छु। त्यो परिवारमा गएर, त्यो घरमा गएर त्यस पछाडि मैले निर्मला पन्तको आमा बुवालाई बोलाएर जिल्ला प्रहरी कार्यालयको प्रमुखसँग राखेर अहिलेसम्म भएका अनुसन्धानका प्रक्रिया कहाँ कहाँ पुग्यो यसको बारेमा जानकारी गराउनुहोस् भने यहाँबाट गएको विशेष टोली जो प्रहरी टोली थियो उहाँ त्यो प्रमुखसँग पनि छलफल गराएको छु र पटक पटक मैले निर्मला पन्तका अभिभावकहरूसँग भेटघाट गरेको छु। अस्ति मात्रै म काठमाडौँ आउँदाखेरि जुन 3 लाख रुपियाँ नगरपालिकाले उपलब्ध गराउने कुराहरूको घोषणा गरेको छ त्यसलाई विधि प्रक्रिया पुर्याएर म त्यहाँ उपलब्ध गराउने छु भनेर अस्ति मात्रै निर्मला पन्तको बुवासँग म भेटघाट गरेर आएको छु। निर्मला पन्तकोले न्याय पाउनुपर्छ, निर्मला पन्तको परिवारले न्याय पाउनुपर्छ। त्यो मात्र होइन, सामाजिक अपराध गर्ने अपराधीहरूलाई कारवाही भयो भने समाजले पनि न्याय पाउँछ, हामीले पनि न्याय पाउँछौँ। यो कुरा गर्ने छिटोभन्दा छिटो अनुसन्धान गरौँ। अहिले प्रमुख खास गरी यो सुरक्षा प्रमुखहरू परिवर्तन भएका छन्, विशेष ढङ्गले छानबिन समिति, उच्चस्तरीय छानबिन समिति गएको छ। यसमा जति छिटो हामी सूचना र भएका हामीसँग जे जे जानकारी छ त्यसको लागि सहयोग गर्ने वातावरण बनाऊँ। छिटोभन्दा यो छिटो यो घटनामा सामेल भएका दोषीहरू पत्ता लाग्नेछन् मैले भन्ने मैले विश्वास लिन चाहन्छु। यो मात्र होइन, अरू पनि घटनामा कतिपय सामेल भएका देशभरि नै जुन बलात्कृत भएका दिदीबहिनीहरू छन्, बालिकाहरू छन्, त्यसका अपराधीहरू पनि छिटोभन्दा छिटो पत्ता लगाएर हामीले अपराधमा संलग्न जोसुकै होस् त्यसलाई कारवाही गराउनुपर्छ भन्ने कुराको लागि म वकालत गर्न चाहन्छु, त्यो माग राख्न चाहन्छु। जनप्रतिनिधि हिसाबले यो नेपालमा भएका अपराधहरूलाई जति पनि अपराधीहरू संलग्न छन् तिनीहरूलाई कारवाही र विश्व मानवताका हिसाबले पनि विश्वभरि घटिरहेका जति पनि अपराधहरू छन् यसको न्यूनीकृत गर्ने र यस्ता घटना बलात्कार हत्यामा घटना घटाउने जो पनि अपराधी हुन् कारवाही होस् भन्ने कुरा विश्व मानचित्रलाई पनि म एउटा विश्वको मानव जातिका हिसाबले पनि आग्रह गर्न चाहन्छु। मैले त्यही आग्रह गर्न चाहन्छु, न्यायको पूर्ण आन्दोलनमा जाउँ। हामी न्याय र न्यायका निम्ति हाम्रा दबाब र आन्दोलन गर्ने हाम्रा अधिकारहरू छन्, तर त्यो अधिकारलाई प्रयोग गर्ने नाममा कसैप्रति पनि लक्षित गरेर कसैको पनि मानव अधिकार उल्लङ्घन गर्नु, कसैप्रति पनि लक्षित गरेर उसको मानव अधिकार सँगसँगै उसको सामाजिक जीवनमा प्रतिष्ठामा प्रश्न चिन्ह उठाउने कुरा भन्दा पनि हामी सकारात्मकतातिर जाउँ, हामी साँच्चीकै एक ठाउँमा उभियौँ। र मैले आग्रह गर्न चाहन्छु कि न्यायपूर्ण आन्दोलनमा सहभागी हुँदाखेरि, शान्तिपूर्ण आन्दोलनमा सहभागी हुँदाखेरि ठुल्ठुला व्यवस्था पनि परिवर्तन गरेका छौँ भने हामीले हिंसा र हत्या होइन, हामीले तोडफोड होइन, हामीले हिंसक होइन। मानव जातिमा जुन विश्व भ्रातृत्व छ, हाम्रा जुन सामाजिक सम्बन्धहरू छन्, एक दिन मात्रैका हिसाबले सामाजिक सम्बन्ध भए होइन, यो समाजका लामो श्रृङ्खला पार गरेर हामीले हाम्रा सम्बन्धहरू स्थापित गरेका छौँ। त्यस कारणले शान्ति पूर्ण हिसाबले लोकतान्त्रिक विधिका हिसाबले हामी अगाडि बढौँ। र मैले के भन्न चाहन्छु, विकास र समृद्धिको जुन दिशातिर हामी जाँदैछौँ, सबै हामी हाम्रो मुलुकलाई समृद्धि बनाउने, हाम्रो नगरलाई समृद्धि बनाउने हिसाबले हामी नगर वासीहरूलाई सुखी बनाउने हिसाबले नेपालीहरूलाई सुखी बनाउने महान दिशातिर सबै अगाडि बढौँ भन्ने ढङ्गले मैले अपिल गर्न चाहन्छु। यहाँलाई पनि धन्यवाद।